हस्तमैथुन र सेक्स, सम्भोग, यौन सम्पर्क के सेम हो त अथवा होइन यो फरक हो त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्याल लैलै। विगत 2 वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू mamata.lailai YouTube च्यानलबाट राख्थेँ भने हिजो आज अथवा 4-5 महिनादेखि चाहिँ यो च्यानल कामुक लेखक लैलै युट्युब च्यानलबाट राख्छु। केही दिन मलाई सन्चो थिएन, अब तपाईँलाई पनि सन्चो नहुने हुन्छ र भन्ने कुराहरू आउला। सन्चो भन्नाले नि के थियो, मलाई के भएको थियो भन्ने कुरा हेर्नका लागि, जान्न बुझ्न त्यति चिन्ता लाग्छ भने चाहिँ हेर्नका लागि ममता लैलै भ्लग्स च्यानल डिस्क्रिप्सनमा मेन्सन गरेको छु, त्यहाँ गएर हेर्नुहोस् न। त्यो अलिअलि दाँतको समस्या, दाँत फाल्न पर्ने थियो, त्यही भएर एक हप्ता जति रेस्टमा थिएँ, भिडियो लिएर आउनु पाइनँ। थुप्रै कमेन्टहरू छोडिरहनु भएको थियो, यो हाम्रो विषयको त भिडियो चाहिँ ल्याउनु भएन भन्दै, त्यसैले भिडियो बनाउँदैछु। म यहीँ टनेलमै छु, किनकि मलाई यहाँ बसेर भिडियो बनाउन आनन्द लाग्छ। उता पारिपट्टि घर, यतापट्टि टमाटर होइन, यो एरियामा चाहिँ अलि सजिलो लाग्छ। ल, भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहे, अरू के भन्न परेन। अब भिडियोलाई सुरु गरौँ है त। के हस्तमैथुन र सेक्स सेम हो त? यो कुनै यसमा केही फरक छैन त? दुइटैबाट वीर्य झर्ने हो, दुइटैबाट चरम सुख लिने हो भन्ने कुराहरू आउन सक्छ। त्यसैले बिहे नगरी पनि चलिरह, हस्तमैथुन गरिदियो अथवा यस्तो गरिदियो आफूलाई आनन्द आइहाल्छ, भयो, अझै धेरै मजा आउँछ हस्तमैथुनले त भन्दै अनि हस्तमैथुनको लत लगाउने अनि सेक्स गर्नै नसक्ने यस्तो अवस्था नि आएको हुनसक्छ। त्यसैले गर्दा भिडियो बनाउन आवश्यक छ जस्तो लागेर बनाएँ। अब कुरा गरौँ है त। के कुरा गरौँ भन्दाखेरि हस्तमैथुन भनेको के? हातको प्रयोगबाट, हातले रगडेर अथवा टोयले रगडेर एउटा आनन्द लिने क्रियालाई, चरम आनन्द लिने क्रियालाई हस्तमैथुन भनिन्छ। हातले आफ्नो पेनिसलाई, लिङ्गलाई रगडेर चरम आनन्द लिने क्रियालाई हस्तमैथुन। हातको क्रिया यो बताउन नि पर्दैन होला, बुझ्नुहुन्छ। यौन सम्पर्क भनेको स्त्री र पुरुष अथवा स्त्री स्त्री स्त्री, पुरुष पुरुष कसरी हुन्छ? दुई शरीरलाई घसरण गरेर अथवा इनआउट गरेर लिने एउटा चरम सुख, त्यसलाई यौन सम्पर्क भनिन्छ। हस्तमैथुन गर्दाखेरि चाहिँ हात सुक्खा हुन्छ, हात कडा हुन्छ, हातमा त्यस्तो तातोपन भन्ने हुँदैन। अनि यौन सम्पर्क गर्दाखेरि चाहिँ पेनिस अथवा भजाइना, योनि गिलो हुन्छ, चिप्लोपन हुन्छ, तातो हुन्छ। यसले चाहिँ पेनिसलाई, लिङ्गलाई त्यहाँ त्यही अनुसारको वातावरण तयार पारिदिएको हुन्छ, किनकि तिनी दुईटा नै एकअर्कालाई बनेका हुन् होइन। त्यसैले गर्दाखेरि चाहिँ एकअर्कालाई ब्यालेन्स मिलाउने खालका वातावरण भएको हुन्छ। एउटा तातोपन पनि हुन्छ, चिप्लोपन पनि हुन्छ, अनि कडापन हुँदैन, कडा हुँदैन, एउटा अथवा आफ्नो पार्टनरलाई असर नहुने खालको त्यो माहौल बनेको हुन्छ। त्यसैले गर्दा फरक चाहिँ यस्तो भयो। हातले गर्दाखेरि कडा हुने अथवा हातमा यस्तै यस्तै ओइल लाउनु पर्ने अथवा हातले बढी रगटेर गर्दाखेरि चाहिँ पेनिसलाई पछि असर हुने यस्तो हुनसक्छ। तर भजाइनामा गर्दाखेरि चाहिँ चिप्लोपन पनि भइहाल्यो, तातोपन पनि भइहाल्यो, त्यही अनुसारको माहौल पनि भइहालेपछि केही असर नहुने यस्ता यस्ती चाहिँ हुन्छ। धेरै जसो के हुन्छ नि, मास्टरबेसनलाई र सेक्सलाई एउटा यो सेमै हो, यो फरक होइन भन्ने मानिन्छ, तर यो सेम होइन, यो धेरै फरक हो। झर्ने वीर्य नै हो, लिने चरम सुख नै हो भन्नुहुन्छ भने त त्यसमा हाम्रो भन्नु केही पनि छैन। होइन भने चाहिँ मास्टरबेसन धेरै गर्दाखेरि चाहिँ पेनिसका नसाहरू ड्यामेज हुनसक्छ, अनि पछि गएर शीघ्र पतन हुन सक्ने सम्भावनाहरू हुनसक्छ। तर भजाइनामा गर्नुहुन्छ भने चाहिँ तपाईँ जतिपल्ट गरे पनि गर्न सक्नुहुन्छ, अथवा 1 मिनट नहुँदै स्खलित भइसके पनि तर तपाईँलाई चाहिँ असर हुँदैन। नसा ड्यामेज होला अथवा बढी टाइट होला, बढी खस्रो होला, यताउति होला भन्ने चाहिँ हुँदैन। कसैको चिप्लोपन नआएको हुनसक्छ, त्यसलाई लिएर आउन मिल्ने औषधि गर्न मिल्छ। हातबाट चिप्लोपन आउँदैन, केही लगाउनु पर्छ, तपाईँले सधैँ लगाउँदै मास्टरबेसन त गर्नुहुन्न होला। अनि हातले गर्ने बानी लागिसकेपछि चाहिँ पछि आफ्नो पार्टनरसँग सेक्स गर्दा मजा नआउने, पार्टनर भएर पनि आफूलाई मजा नआउने, तर मास्टरबेसन गर्नै पर्ने, हातले नगरिकन नहुने यस्ता यस्ती समस्याहरू देखिन्छ। त्यसैले यो क्रियालाई पनि ध्यान दिनुपर्छ। हातले गर्ने बानी छ भने त्यसलाई अलिक कम गर्नुहोस्, गर्दै नगर्नुहोस् भनेको होइन। जसरी नै बेरी निक्लिने हो त्यो स्वप्न दोषको माध्यमबाट निस्किन्छ, यत्तिकै पनि निस्किन्छ, जसरी निस्किन्छ त निस्किने कुरा चाहिँ निस्किनै हालेको हुन्छ।
तर मास्टरबेसन हातले गरिरहने बानी बस्यो भने चाहिँ पछि गएर आफ्नो पार्टनरसँग सेक्स गर्न नसकिने अथवा सेक्स गर्दाखेरि चाहिँ मजा नआउने यस्ता यस्तै कुराहरू हुनसक्छ। यो कुरामा चाहिँ ख्याल राख्नुहोला। त्यसैले मास्टरबेसन र हस्त मैथुन र यौन सम्पर्क चाहिँ फरक हो। अलिअलि मैले कुरा बताएँ, बाँकी चाहिँ तपाईँहरूलाई के के कुराहरू चाहिँ फरक लाग्छ। हुन त दुई आत्माको मिलन छुट्टै हुन्छ, हात र त्यसको मिलन छुट्टै हुन्छ। पुरुषलाई पनि महिलालाई पनि, महिलाहरूको अझ सजिलो हुन्छ, उनीहरूको चिप्लोपन आएको हुन्छ, उनीहरूले त्यही मात्र इन आउट गरेर मात्रै चरम सुख लिन्छन्, मास्टरबेसन गर्छन् भन्ने हुँदैन। उनीहरूले बाहिरै आफ्नो शरीरलाई छोएर पनि आनन्द लिन सकेका हुन्छन्। यो कुरा चाहिँ बुझ्नुपर्छ। दाँत फालेको म धेरै कमजोरी भएछु, त्यसैले धेरै बोल्न मिल्दैन, थोरै जानकारी दिएको। कस्तो लाग्यो भिडियो कमेन्टमा प्रतिक्रिया छोडिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला। बिदा हुन्छु, नमस्कार।